हेलो नमस्ते दर्शकबिन, स्वागत छ यहाँहरूलाई यो अर्को नयाँ दिन नयाँ भिडियोमा। यहाँहरूले थाहा पाइसक्नुभयो होला, पक्कै पनि आजको भिडियो पर्वत समाज अमेरिकाद्वारा बाल्टिमोरमा आयोजित समर पिकनिकमा भएका विविध गतिविधिहरू रहनेछन्। नेपालमा अहिले विशेष त गाउँघरतिर पक्कै पनि वर्षा समय सुरुवात सँगसँगै खेतीपातीको लागि तयारी हुँदै होला, अर्कोतिर चुनावी रमझम पनि चल्दै होला। तर यता विदेशी भूमिमा भने गर्मी मौसम सँगसँगै समर सिजनको सुरुवाती सँगसँगै पारिवारिक तथा साथीभाइ भेटघाट, पार्कतिर समुद्रको तटतिर घुमफिरको चहलपहल बढिरहेको पाइन्छ। त्यसैगरी आज विदेशको यो व्यस्त दैनिकीलाई थाँती राखेर केही समय आफ्ना साथीभाइलाई भेटघाट गराई नेपालीपन, नेपाली मनलाई जोड्न र नेपालीहरूको आत्मीयतालाई अझ प्रगाढ गराउने उद्देश्यका साथ आयोजना गरिएको पर्वत समाजको पिकनिकमा सहभागिता हुने अवसर मिलेको छ। पिकनिकमा खानपिन सँगसँगै विविध सांस्कृतिक पञ्चेबाजा, मनोरञ्जनात्मक खेलकुदका कार्यक्रमहरू राखिएका थिए। ती सबैलाई समेट्ने प्रयास गरेको छु। हेर्नुहोला के कस्तो लाग्यो, राम्रो नराम्रो कमेन्ट पनि गरिदिनु होला। र मन पर्यो भने अवश्य पनि लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
भयो क्या भयो।
आकाश भाइ, हजुर दाजु के हुँदैछ?
के अरे कतिखेर आउने हो?
हामी on the way 10 minute.
ल ल, यहाँ आउनु आउनु, चाँडो आउनु ल।
See you, see you, see you soon है।
म यहाँ खाता साता लिएर बसेको छु है।
ओ welcome गर्नु ल। अनि ओके छ ल।
ओ है, ओके। को को आउने हो?
प्रितम दाई, आकाश भाइ, अनि हाम्रो रोशन भाइ, अनि हाम्रो भाइ बसन्त किस्ने, शिशिर सबै आउँदैछौँ हामी।
शङ्कर दाई नमस्कार। ल पुरन दा, मेरो दाईहरू सबैलाई नमस्कार है।
ल नमस्कार नमस्कार।
सागर किस्ने, बसन्त, हामी सब आउँदैछौँ हौ केटा हो।
ल अहिले चाहिँ हामी पिकनिक स्पटमा आइपुग्यौँ होइन त भाइ?
हजुर दाइ, हजुर, हामी पिकनिक स्पटमा आइपुग्यौँ होइन।
ल ल
अब अलिकति रमाइलो गर्ने कार्यक्रम हुन्छ।
ल भनौँ न त के भन्ने, रमाइलो गर्ने कार्यक्रम।
त्यही त, पर्वत समाजको प्रोग्राम छ आज।
ल ठिक छ।
अनि आज विशेष निमन्त्रणा थियो अनि यतातिर होइन,
मान्छेको भिड चाहिँ निकै धेरै नै छ जस्तो छ।
मान्छेको भिड छ।
धौलागिरीमा सके गुन्ती रौला नत्र सके गुन्ती रौला नत्र मादल किनेछु भाइहरूलाई भर्खरै चिनेछु धौलागिरीमा सके गुन्ती रौला नत्र धौलागिरीमा सके गुन्ती रौला नत्र।
कौसीमा बसी तिमीले हेर्दा मन मेरो हलचल भो। कान्छीको केश फिजारिएछ, मैकोरी बाटी गरिदिउँ कि, रेशमी चुल्ठो ओढाई घुम्टो, रेशमी चुल्ठो ओढाई घुम्टो, मायाको रङ्ग भरिदिउँ कि, मायाको रङ्ग भरिदिउँ कि।
पर्वत समाज अमेरिकाको हजुरहरू भर्जिनियाबाट, पेन्सिल्भेनियाबाट, न्युयोर्कबाट आउनु भएको छ। सबै साथीहरूलाई यहाँ पर्वत समाज अमेरिकाको यो समर पिकनिकमा हार्दिक स्वागत गर्न चाहन्छु। र आजको हाम्रो कार्यक्रमहरू आज पञ्चबाजा कम्पिटिसन छ, एउटा घैँटो फुटाइका कम्पिटिसन छ, एउटा म्युजिकल चेयर छ र हाम्रा बिस्तारै बिस्तारै अनि हाम्रो ऱ्याफल टिकट छ। कृपया तपाईँहरूले ऱ्याफल टिकटको लागि यहाँ सम्पर्क गर्न सक्नुहुनेछ। ऱ्याफल टिकटको प्राइस चाहिँ हजुरले नेपाल जाने एउटा टिकट पाउनुहुनेछ। कृपया तपाईँले ऱ्याफल टिकटको लागि आदरणीय दाई रवि शर्मालाई सम्पर्क गर्न सक्नुहुनेछ। र म्युजिकल चेयर बच्चाहरू 10 वर्षभन्दा मुनिको बच्चाहरूले कृपया र घैँटो फुटाइ हामीसँग अर्को प्रोग्राम चाहिँ गेम चाहिँ घैँटो फुटाइ छ। कृपया तपाईँहरू यदि बच्चा 10 वर्षभन्दा मुनिको हुनुहुन्छ भने त्यो गेमको लागि चाहिँ हजुरको यहाँ रजिस्टर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र घैँटो फुटाइ जो प्रथम हुनुहुनेछ उहाँले 250 पाउनुहुनेछ, जो दोस्रो हुनुहुनेछ उहाँले 150 पाउनुहुनेछ र जो तेस्रो हुनुहुनेछ उहाँले 100 पाउनुहुनेछ। कृपया यदि हजुरको बच्चा 10 वर्षभन्दा मुनिको कोही हुनुहुन्छ भने हाम्रो दाई रबिन शर्मा दाईलाई सम्पर्क गर्नुहोला। अबको 5 मिनटमा घैँटो फुटाइ कार्यक्रम यहाँ यतापट्टि साइडमा हुँदैछ र दायाँ साइडमा कृपया तपाईँहरूले घैँटो फुटाइको लागि तयारी गरिदिनु होला। भलिन्टियर साथीहरू कृपया हामीलाई 10-15 जना भलिन्टियरहरू अगाडि आइदिनु होला है।
एक दिन टिकटक हालेको भाइरल हुन्छ, फेरि भाइरल होला नि फोटो।
तालिम लाममा चाहिँ 100 गरेर त्यसै गरी सुभाष दास पन्त बाह्रको प्रेसिडेन्ट।
ल गो।
बाहिरबाट
पाँच ओभरमा नेपालले
सबै आउनु भयो।
अमेरिकाको तर्फबाट तपाईँहरू टाढा टाढाबाट आउनुभएको छ। हाम्रो पर्वत समाजको यो निर्वाण गुरुङ।
सिटमा ल जो जसले पाउनुभयो उहाँ चाहिँ यो राउन्डबाट बाहिर हुनुहुन्छ, जो जसले सिट पाउनु भएन उहाँ चाहिँ बाहिर हुनुहुन्छ। ल है, जो जसले सिट पाउनु भएन उहाँ चाहिँ अब यो गेमबाट चाहिँ हजुरको नकआउट हुनुभयो। अब फेरि म्युजिक।
भयो, आराम हुनुहुन्छ?
कोही छैन टोलाउने, कोही छैन टोलाउने, आफै रुने हे सानो आफै मन बुझाउने, चैते दसैँ मेलैमा झर्छ आँसु छुट्ने बेलैमा, चैते दसैँ मेलैमा झर्छ आँसु छुट्ने बेलैमा।
500 गर्नुहुन्छ।
हेलो।
हजुरहरूले खाना खानु भएको छैन भने चाहिँ खाना खुवाइदिनु होला। र नन भेजको लागि पनिर र भेजको लागि चाहिँ पनिर र राजमा। अर्को एनाउन्समेन्ट प्लिज। राजमा जो कोहीले पाक्नु गर्नु भएको छ, गाडीको हुनेछ है। जो कोहीले
हजुर, मेरो नाम गणेश लामिछाने।
हजुर
म चाहिँ प्राइम होलसेलको सञ्चालक हो।
हजुर
अनि हामीले चाहिँ नेपालमा बनेको मौलिक सामानहरूलाई विश्व अमेरिका, मोस्टली अमेरिकामा प्रमोट गरिरहेको छौँ।
हजुर
यो चाहिँ बिजनेस भन्दा पनि हाम्रो मौलिक सामान संस्कृतिलाई चाहिँ प्रमोसन गर्ने अभियान हो।
हजुर
यो प्राइम होलसेलले चाहिँ।
हजुर, नेपाल घर चाहिँ कहाँ पर्यो?
नेपाल गोर्खा।
गोर्खा।
हजुर।
ए, अनि यहाँ चाहिँ तपाईँको आफ्नै व्यवसाय छ यही चाहिँ सम्बन्धित है?
हजुर, मेरो अरू अन्य व्यवसायहरू पनि छ। यो चाहिँ नयाँ सुरुवात एउटा अभियान।
एकदमै राम्रो, हस्, धेरै धेरै धन्यवाद।
हजुर, thank you.
बाँसुरी र झन्डाको कति पर्छ? म पराक फेरि किन्न आएको, यो काटेर हाल्नुपर्छ फेरि भ्लग, फेरि उहाँ भ्लग।
एकदम।
त्यही त।
खोइ त मूल्य भन्नु भएन त उहाँले।
ए सरी, यो झन्डाको $10।
$10।
हजुर, यसको स्ट्यान्ड सहित आउँछ है। तपाईँको यसको स्ट्यान्ड। यो लानु सक्छ, अर्को छ क्या त्यहाँ। यो बाँसुरी चाहिँ $15को छ।
यो चाहिँ सर्प खेलाउने, सर्प छ, सर्प खेलाउने यो।
डमरू।
यसलाई के भन्छ?
डमरू।
हजुर, त्यसको हजुर चाहिएको छ।
यत्रो हेऱ्यो, अब यो चाहिँ एउटा किन्ने
अनि मादलहरू यो चाहिँ
गणेशको मूर्ति यही मात्र।
यहाँ भएको जति पनि सामानहरू छ नि, यो तपाईँले कहाँबाट कसरी मगाउनुहुन्छ?
हजुर, यो चाहिँ हामीले नेपालबाट डाइरेक्ट नेपालबाट नै ल्याउँछ। हाम्रो Prime Wholesale Private Limited Nepal, हाम्रो नेपालमा पनि कम्पनी छ private limited, अनि उहाँबाट डाइरेक्ट यहाँ सप्लाई गर्छ।
Prime wholesale ए हजुर। ए उहाँले चाहिँ, उहाँ दाइले चाहिँ ल के किन्नुभयो दाइ?
हजुर,
एकदमै
अन्तिम अन्तिम चरणमा छन्। अहिले चाहिँ
यसो गर्नु न, हजुरलाई यो मेरो तर्फबाट एउटा टोपी उपहार है, नेपाली टोपी, यो चाहिँ पाल्पामा बनेको।
ल, एकदम एकदमै
एउटा नापेर अझ गर्नुभयो। ओ भने जस्तै रहेछ, एकदम पर्फेक्ट है। Thank you, thank you,
हस्, धेरै धन्यवाद।
टोपी नि पाइयो, नेपालमा लगाइएको थिएन, यहाँ आएर पाइयो, अमेरिका आएर।
ल
हेर्नु है साथी, अमेरिकामा राम्रै गर्छ, खुसी लाग्यो।
thank you so much.
ल यहाँ खुकुरी पनि रहेछ होइन?
यो चाहिँ बिक्रीको छ।
खुकुरी,
खुकुरीबाट नेपालमा पाइने यी सबै छन्। एउटा चाहिँ त्यसमा माला, हामी एउटा त्यारा झन्डी मकुट खेलिन्छ,
ए त्यो चाहिँ बुद्धको एउटा चाहिँ त्यो धुनी निस्किन्छ होइन त्यसमा?
एउटा झन्डी मकुट छ। हामी उहाँलाई सम्पर्क गरे नि हुन्छ। पछि पछि यहाँ मात्रै होइन,
यहाँ बाल्टिमोरमा यदि कसैले यो सामानहरू किन्न चाहनुहुन्छ भने चाहिँ कसरी कन्ट्याक्ट गर्न सकिन्छ त?
बाल्टिमोरमा हाम्रो सुपर मार्केट छ, नेपाली प्राइम होलसेल, त्यो चाहिँ 9501 Harford Road, Parkville, Baltimore, जुन बाल्टिमोरको सेन्टरमा छ मेरील्यान्डको।
हजुर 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 हजुर
त्यहाँ आउन सक्नुहुन्छ, हामीलाई कल गर्न सक्नुहुन्छ। हाम्रो वेबसाइट छ primeemarket.com, www.primeemarket.com, त्यो वेबसाइट भिजिट गर्न सक्नुहुन्छ।
हजुर हजुर
हामी चाहिँ होलसेल, रिटेल सबै सुविधाहरू हामी उपलब्ध गर्छौँ र हामी चाहिँ अमेरिकाभरि, अहिले चाहिँ अमेरिकाभरि सप्लाई गर्छौँ।
मानुपाती नि हेर्नु है,
हस्, एकदम।
Thank you so much. यो चाहिँ एकदमै मान्छेहरू अब
त्यो मानो, यो पाती,
ए
यो हाम्रो मानव, हाम्रो मौलिक।
यो मानो हाम्रो हजुरबाको पालाको यो पाती। यो भिडियो भनेको युट्युबमा हेर्नु होला, हाम्रो चाहिँ प्रितम गुरुङ युट्युब च्यानल सर्च गर्दाखेरि हुन्छ।
हजुर
अमेरिका आएर नि यतिको मानापाती देखाउनु, धन्यवाद हजुर प्रितम गुरुङलाई।
एकदमै।
Hi everyone,
रमाइलो छ।
पर्वत समाजको पिकनिकमा होइन, गन पाउडरमा ह्याभिङ फन। दीपक दाइ छ यहाँ। Thank you.
नमस्कार।
हजुर नमस्ते।
हजुर, शुभ नाम के पर्यो हजुर?
नमस्ते, मेरो नाम बेनी बस्नेत। विगत 5 वर्षदेखि बाल्टिमोरमा बस्दै आइरहेको छु म। आज विभिन्न अवसरहरूमध्ये यो पनि विशेष अवसरको रूपमा मैले लिएको छु। यसलाई नेपालीहरूलाई जमघट गराउने एक किसिमको एउटा नेपालीपनलाई झन् मौलाउने खालको वातावरण हो यो। पर्वत समाजले यसको चाहिँ नेतृत्व गरेर जुन खालको नेपालीलाई एक ठाउँमा बनाउने खालको वातावरण तय गरेको छ, यसले चाहिँ एक किसिमको हाम्रो यहाँ घन्टा हान्ने हाम्रो जुन खालको जीवनशैली छ, यसलाई पनि एउटा एक किसिमले यसले एउटा ब्रेक दिने काम गरेको छ भन्न चाहन्छु म। यसले एक किसिमको एउटा खुलापन, एउटा आनन्दपन, नेपालीहरूलाई जोड्ने काम, त्यसै गरी हाम्रो संस्कृतिहरूलाई पनि फेरि जागृत गर्ने काम, हामी पछिको सन्तानहरूलाई पनि नेपाली भन्ने कुराको आभास दिने काम, यी सारा चिजले गर्दाखेरि यो चाहिँ व्यक्तिगत रूपमा मैले यसलाई एउटा ऐतिहासिक रूपमा, एउटा शिक्षाको रूपमा, मनोरञ्जनको रूपमा, हरेक हिसाबले मैले यसलाई सकारात्मक रूपमा लिएको छु। म एकदमै खुसी छु। मेरो परिवार, मेरो साथीभाइ सबैजना, हामी सबैजना छौँ यहाँनिर। हामीले भरपुर मनोरञ्जन लिने प्रयास गरिरहेको छौँ सर। सबै नेपालीहरूलाई पनि म यस्तो खालको कार्यक्रमहरूमा भाग लिन, आइदिन, उपस्थित हुन, आफै पनि जुटेर यस्ता कार्यक्रमहरू गर्नको लागि अनुरोध पनि गर्न चाहन्छु।
हजुर हस् हजुर हजुर हस्
धन्यवाद।
यहाँ कपाल डान्सको लागि नाम दर्ता हुँदैछ।
हस्। यो चाहिँ दाइ खाना कस्तो छ?
ठिक छ दाइ, राम्रो छ।
एकदम राम्रो छ है।
घर कहाँ पऱ्यो दाइ?
मेरो घर पर्वत देउखुरी।
पर्वत देउखुर। भिडियो खिचेँ है। खाना कस्तो छ?
Very good.
Very good. के भन्न चाहनुहुन्छ?
रमाइलो भयो, ठिकै छ।
एकदम।
हल्का गर्मी छ तैपनि।
नमस्कार हजुर, अनि शुभ नाम के पऱ्यो हजुरको?
मेरो अमरेश सुवेदी, मेरो पर्वत औला लाँगुरी घरभरि, यहाँ चाहिँ बाल्टीमोरमा बसाइ।
हजुर हजुर। अमेरिका आउनुभएको कति भयो?
म 10 वर्ष भयो हजुर, 2012मा आएको, 10 वर्ष भयो।
10 वर्ष भयो है। ए, आज चाहिँ पिकनिकमा रमाइलो भइरहेको छ होइन?
एकदम रमाइलो भएछ। आफ्नै जन्मठाउँको नाम लिएर यो पिकनिकमा रमाउन पाउँदाखेरि छुट्टै खालको अनुभूति भएछ।
ए हजुर
एउटा गाउँकै आभास चलिरहेको छ यहाँ।
हजुर।
एकदमै खुसी छौँ, सब परिवार इष्टमित्र सबै आएका छौँ।
ए हजुर। ए, तपाईँको परिवार उहाँहरू?
यो मेरो छोरा, यो श्रीमती, उहाँ भान्जी, ज्वाइँ, सम्पूर्ण बहिनी, सबै आफन्त इष्टमित्र।
हजुर। ए ल हस्।
यो मिडियामा देखाउने मौका दिनुभयो, एकदम खुसी लाग्छ।
हजुर, युट्युबमा आउँछ, हेर्नु होला है।
धन्यवाद। हस् हस्, धन्यवाद।
यत्तिकै पैसा नपाउने दुःख मात्रै।
आजको लकी ड्र तपाईँलाई नै पर्नेछ।
ए हो है। ए, खाना मैले बनाएको कस्तो छ? मैले ल है,
प्रवीणजी।
गरेको होइन। यहाँनिर चाहिँ अहिले सर्ट फुड कार्यक्रम हुँदैछ है।
यो बृहत पिकनिक होइन दाइ, बृहत पिकनिकमा पर्वत समाजले आयोजना गरेको बृहत पिकनिकमा झन्डै दुईवटा कार्यक्रम, केटाकेटीको दुईवटा कार्यक्रममा सिद्धियो।
हजुर हो, एकदमै। हजुर
एउटा म्युजिकल चेयर सिद्धाउनु भयो, अर्को चाहिँ गैँटो फुटाइ होइन, त्यसमा पनि झन्डै कति 300 पहिलो हुनलाई $300, $200, $100 हरेक उसमा चाहिँ गेममा प्रतियोगिता राखे, के अरे पुरस्कारको वितरण गरिराखेको थियो।
हजुर हजुर
र अहिले पुरुषतर्फको, पुरुष र महिलातर्फको भलिबल, सरी मेरो टङ स्लिप भयो, के अरे ठेलो प्रतियोगितामा पुरुषतर्फको ठेलो प्रतियोगिता सुरु हुन गइरहेको छ।
हजुर
यहाँ झन्डै 16 वर्षबाट 70 वर्षसम्मको नेपालबाट आउनुभएको भेट गरेर उहाँसम्मको भाग लिनु भइरहेछ।
हजुर
ठेलो चाहिँ अब सुरु भइरहेछ।
हजुर
झन्डै 700बाट 1000को यो उपस्थिति, झन्डै 1000 भन्दा उपस्थित 1500 जनाहरूको यो रहोस् भन्ने उपस्थितिको यो आशा गरेकोमा झन्डै 1000 जनाको यो उपस्थिति छ।
हजुर हजुर
यहाँ चाहिँ अब ठेलो प्रतियोगिता भइरहेछ सुरु। म गङ्गा छेत्री,
हजुर
घर चाहिँ पर्वत खुर्कोट, यहाँ पर्वत सबै चाहिँ म्याग्दीबाट, यताबाट बागलुङबाट सबैबाट गेस्टहरू आउनु भएको छ। बडो रमाइलो बनाउनु भएको छ। सबैलाई चाहिँ नमस्ते। ठेलोको बहुत रमाइलो भइरहेछ। दाइले चाहिँ मेरो चाहिँ ऊ पनि दिनुभयो, परिचय गर्ने अवस्था दिनुभयो, दाइलाई पनि धन्यवाद।
हजुर एकदमै। एकदम।
उता अर्को समाजमा अर्कोतिर बाजा बजिरहेछ, पञ्चे बाजा, उताको नाच फेरि उतै छ।
हजुर
यहाँ कोही यतै नाच।
एकदमै।
झन्डै बागलुङको मलाई त 15-20 वर्ष अगाडि चैते दसैँमा जाँदाखेरि सानो हुँदाखेरि त्यस्तो मान्छेहरूको भिडभाड त्यस्तो रमाइलो थियो, अहिले पनि त्यस्तै देखिएको छ।
हजुर हो,
त्यही झल्को आइरहेछ।
एकदम।
आज यो पर्वत समाजको पिकनिक कार्यक्रममा सबैजना अब कहाँ कहाँबाट भेट भइरहेको छ, एकदम खुसी लाग्यो। कतिसँग भेट भइरहेको थिएन, धेरै लामो समयसम्म भेट भइरहेको थिएन, आज भेट हुन पाइयो प्रत्यक्ष रूपमा, एकदम खुसी लागेको छ। यसको लागि यो पर्वत समाज युनिटलाई नै धन्यवाद दिन चाहन्छु।
सरले हुन्छ त्यस्तो सर्टपट हान्नु हुन्छ अहिले जमानामा यार।
स्याम्पुन हान्दैन तपाईँ? हान्दैन?
आज चाहिँ हामी के भन्छ पर्व समाजले राखेको चाहिँ पिकनिकमा चाहिँ खाना आएको, फ्यामिली गेट टुगेदर।
ल।
नमस्ते अङ्कल। नमस्ते अङ्कल।
विशिष्ट अतिथि प्रमुख अतिथि र आजको हाम्रो कार्यक्रमको सभापति पर्व समाजको अध्यक्ष धन गुरुङबाट हस्तान्तरण गरिदिनु हुन हार्दिक पत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यदि हजुर यहाँ हुनुहुन्न, हाम्रो गोल्ड स्पोन्सर हुनुहुन्छ विमल मल्ल सकुन रेस्टुरेन्टबाट, उहाँ चाहिँ हामीलाई आजको खसीको स्पोन्सर गर्नुभएको छ। विमललाई तपाईँ यहाँ नजिकै हुनुहुन्छ भने तपाईँ आइदिनु होला। विमल मल्ल सकुन रेस्टुरेन्ट, यदि तपाईँलाई इन्डियन नेपाली खाना चाहिएमा उहाँलाई सम्झनु होला। विमल मल्ल हुनुहुन्छ, कृपया इन्द्र थापा तथा सबी थापा।
ल ठिक छ। कति जित्नुभयो? कति जित्नुभयो?
मलाई अलि राम्रो नेपाल जाने प्लेनको टिकट
ए, नेपालको one way ticket, two way ticket. ए,
एक दुई शब्द जाऊ।
विनर भएको उपलक्ष्यमा।
के गर्ने, धौलागिरी अञ्चलमा म्याग्दी पनि जित्यो, बागलुङ पनि जित्यो, पर्वत पनि जित्यो है त। अब त्यही हो, अरू के भन्नु छ होइन।
हजुर।
हजुर नमस्कार, धेरै धेरै धन्यवाद हजुरलाई कार्यक्रममा आउनुभयो। आज धेरै धेरै टाढा साथीहरू न्युयोर्कबाट, भर्जिनियाबाट, पेन्सिल्भेनिया, यो पर्वत समाज हाम्रो समाज हो भनेर धेरै टाढा मान्छे हजारौँ आउनुभयो। यसरी सभ्य भव्य तरिकाले बनाउनुको लागि एकदमै सहयोग गर्नुभयो। धेरै साथीहरूले हाम्रो प्रोग्रामको लागि स्पोन्सर गर्नुभयो। उहाँको त प्रोग्रामको स्पोन्सर नगरिदिएको भए हाम्रो यति कार्यक्रम यति भव्य हुन्थेन होला। फेरि पनि म पर्वत समाज अमेरिकाको तर्फबाट एकदमै कोटी कोटी नमस्कार, धन्यवाद दिन चाहन्छु सम्पूर्ण साथीहरू, भोलिन्टियर साथीहरूलाई, सबै गेस्ट साथीहरू जो जसले कार्यक्रम यो सम्पन्न गर्नलाई धेरै सहयोग गर्नुभयो, धेरै धेरै धन्यवाद। सायद कार्यक्रममा अलिअलि छिटफुट मिस्टेकहरू भएको होला नि, त्यसलाई पनि स्वीकार दिनु होला। अब धेरैजना को कार्यक्रम भएको कारणले गर्दाखेरि म्यानेज गर्न कहिलेकाहीँ गाह्रो पनि हुन्छ। र तपाईँ प्रितम दाईलाई धेरै धेरै धन्यवाद, आजको यो कार्यक्रममा आएर फोटो भिडियो लिनुभयो, हाम्रो कार्यक्रमलाई तपाईँको रेकर्ड गरिदिनु भयो। Thank you so much. सबैजना जो जो आउनुभयो आजको कार्यक्रमलाई भव्य तथा सभ्य बनाइदिनु, उहाँहरू सबैजनालाई मुरी मुरी धन्यवाद दिन चाहन्छु दाइ।
हजुर, हस्, धन्यवाद। ल दाइ, स्वागत छ तपाईँलाई, नमस्ते।
धन्यवाद भाइ,
हजुर, आजको पिकनिक समग्रमा कस्तो भयो त्यसको बारेमा चाहिँ भनिदिनु न।
स्पेसली thank you Praveen भाइ।
आजको पिकनिकको चाहिँ नि समग्रमा चाहिँ नि मूल्याङ्कन गर्ने हो भने मेरील्यान्ड सहरमा यो एउटा सर्वोत्कृष्ट नम्बर वानकै पिकनिक हामीले चाहिँ एउटा सम्पन्न गरे जस्तो लाग्छ। र त्यो पिकनिकलाई सम्पन्न गर्न विभिन्न मेरा चाहिँ नि कार्य समिति, संयोजक टिमहरू यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै यो ट्राई स्टेटबाट हरेक ठाउँबाट नेपालीहरू आएर आजको पिकनिकलाई भव्य र सफल गराइदिनु भएको उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै मेरा दुई शब्दहरू यहीँ चाहिँ नि अन्त्य गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद दाइ।